तपाईको सिर्जना मेरो आवाज 24 युट्युब च्यानलमा आज मेरो हातमा देवीको कृपा धार्मिक कथा रहेको छ। भगवान श्रीरामको इच्छाको वंशमा ध्रुवसन्धि नामक एक व्यक्ति परम प्रतापी राजा थिए। ध्रुवसन्धिको पहिलो विवाह मनोरमसँग भएको थियो। मनोरमा कलिराज वीरसेनकी छोरी थिइन् र ध्रुवसन्धिकी अर्की रानी थिइन्। उज्जैनीका राजा युधाजितकी छोरी लीलावती थिइन्। दुवै रानीका एक एक छोरा थिए। मनोरमाका छोराको नाम सुदर्शन थियो भने शत्रुजित रानी लीलावती छोरा थिए। एक पटक राजा ध्रुवसन्धि शिकार खेल्न जङ्गलमा गए। बाटामा उनलाई तिर्खा लाग्यो। उनी एउटा सरोवरमा पुगेर अस्त्र शस्त्र किनारामा राखेर पानी खान थाले। त्यसै बेला एउटा सिंहले उनलाई आक्रमण गर्यो। दुवैमा भयङ्कर युद्ध भयो र अन्त्यमा राजा ध्रुवसन्धिलाई सिंहले मारिदियो। राजा ध्रुवसन्धिको मृत्युपछि मन्त्रीहरूले राजकुमार सुदर्शनलाई राजा बनाउने निश्चय गरे, तर युधाजित भने नाति शत्रुजितलाई राजा बनाउने पक्षमा थिए। अत उनी आफ्नो सेनासहित अयोध्या आए। युधाजित सेनासहित आएको देखेर वीरसेन पनि सुदर्शनको पक्षमा सेनासहित त्यहाँ पुगे। दुवै पक्षमा भयङ्कर युद्ध भयो। राजा वीरसेन वीरतापूर्वक लडे, तर अन्त्यमा युधाजितको हातबाट नै मारिए। पिताको मृत्युको खबर पाएर मनोरम डराउन थालिन्। उनलाई पुत्र सुदर्शनको चिन्ता लाग्न थाल्यो। त्यसपछि उनी पुत्र सुदर्शन र विदल्ल नामका एक मन्त्रीलाई लिएर महर्षि भरद्वाजको आश्रममा पुगिन्। महर्षिको आश्रम प्रयागमा थियो। महर्षि भरद्वाजले रानी मनोरमलाई नै आफ्नै आश्रममा राखे। यता युधाजितले नाति शत्रुजितलाई अयोध्याका राजा भएको घोषणा गरे र स्वयं सुदर्शनलाई मार्न भनी प्रयाग पुगे। तर महर्षि भरद्वाजको क्रोध देखेर त्यहाँबाट उनी भागे। एक समयको कुरा हो, महर्षि भरद्वाजको आश्रममा महर्षिका शिष्यहरू आपसमा गफ गरिरहेका थिए। छेउमै बालक सुदर्शन पनि खेलिरहेका थिए। त्यसै बेला एउटा शिष्यले भन्यो, महाराज, ध्रुवसन्धिको मन्त्री विदल्ल क्लिप नपुंसक हो। त्यसपछि उनीहरू क्लिप क्लिप भन्दै खेल्न थाले। सुदर्शनले जब क्लिप क्लिप गर्दै धेरै पटक क्लिप शब्द सुने, उनको मनमा हर पल त्यही शब्द आउन थाल्यो। क्लिप क्लिप भन्दा भन्दै उनले क्लिम शब्द हरदम जप्न थाले। क्लिम शब्द भगवती दुर्गाको प्रिय मन्त्र हो। सुदर्शनलाई थाहा थिए, तर पनि उनी त्यही क्लिम शब्द हर पल जपिरहन्थे। यसै गरी वर्षौँ बित्यो। सुदर्शन त्यतिखेर युवा भइसकेका थिए। महर्षि भरद्वाजले उनलाई बाल्यकालमै समस्त अस्त्र-शस्त्र विद्यामा निपुण बनाइसकेका थिए। एक दिन जङ्गलमा सुदर्शन क्लिम शब्दको उच्चारण गरिरहेका थिए। त्यसै बेला भगवती दुर्गाजी साक्षात् प्रकट हुनुभयो र सुदर्शनलाई आशीर्वाद स्वरूप दिव्य धुन र अक्षय बाण सहित विभिन्न दैविक शक्तिहरू दिनुभयो र सुदर्शन धेरै शक्तिशाली पनि भए। प्रयागमा सुबाहु नामका राजा राज्य गर्थे। उनकी छोरी शशिकला अति राम्री थिइन्। शशिकला पनि भगवती दुर्गाकी परम भक्त थिइन्। एकपटक सपनामा देवीले दर्शन दिएर उनलाई सुदर्शनसँग विवाह गर्न भन्नुभयो। शशिकला देवीको आज्ञा मानेर मनमनै सुदर्शनलाई पति मान्न थालिन् र माता पितालाई सबै कुरा बताइन्। तर राजा सुबाहु आफ्नै राजकुमारीको विवाह कुनै वनवासीसँग गर्न चाहँदैनथे र उनले तुरन्तै राजकुमारी शशिकलाको स्वयंवरको घोषणा पनि गरे। स्वयंवरका निमित्त विभिन्न देशका राजा महाराजा एवं राजकुमारहरूलाई आमन्त्रित गरे। यता राजकुमारी शशिकलाले एक ब्राह्मणलाई सपनामा देखेको कुरा भनेर सुदर्शनलाई लिन पठाइन्। स्वयंवरमा शत्रुजित र उनका हजुरबुवा युधाजित पनि आएका थिए। स्वयंवरको तयारी भइरहेको थियो। त्यसै बेला शशिकलाहरूद्वारा सुदर्शनलाई पति मानेको कुरा सबैले थाहा पाए। त्यसपछि युधाजितले क्रोधित हुँदै भने, सुबाहु, यदि तिमीलाई यो सबै कुरा थाहा थियो भने यो स्वयंवरको नाटक किन गर्यौ? तिमीले मेरो घोर अपमान गर्यौ। हेरिराख, तिम्रो यो दुष्टताको कति भयङ्कर दण्ड दिनेछु। म अहिले नै सुदर्शन सहित तिमीलाई मारेर बलपूर्वक शशिकलालाई अपहरण गरेर लैजान्छु। युधाजितको यस्तो कुरा सुनेर उपस्थित राजाहरू सोच्न थाले कि युधाजित एक शक्तिशाली हुन् र सुदर्शन एक वनवासी हुन्। सुदर्शन युधाजितको प्रतिकार गर्न सक्दैनथे। त्यसैले उनीहरूले सुदर्शनलाई त्यहाँबाट भाग्ने सल्लाह पनि दिए। तर उनले भने, मान्यवर, हजुरहरूको सल्लाह उचित छ, तर यो देवीको आदेश हो र देवीले नै मेरो रक्षा गर्नुहुन्छ। भोलिपल्ट स्वयंवरको कार्यक्रम सुरु भयो। सबै आआफ्नो ठाउँमा बसेका थिए, तर शशिकला त्यहाँ आउन मानिनन्। राजा सुबाहुले भने, छोरी, यो स्वयंवर सभामा 101 शक्तिशाली राजाहरू उपस्थित छन्। तिम्रो अनुपस्थितिले उनीहरू अपमानित हुनेछन्। शशिकलाले भनिन्, बाबा, हजुरले मलाई र सुदर्शनलाई चुपचाप सहरबाट बाहिर निकालिदिनुहोस्। यहाँबाट म हिँडेपछि उपस्थित राजाहरूले हजुरमाथि आक्रमण गर्ने कुनै औचित्य नै रहने छैन। शशिकला स्वयंवरमा आउन असमर्थ छिन् भनेर राजा सुबाहुले त्यस दिनको स्वयंवर स्थगित गरिदिए र सबैलाई भोलिपल्ट आउने सल्लाह नै दिए। त्यसपछि रातारात सुबाहुले शशिकला र सुदर्शनको विवाह गरी चुपचाप सहर बाहिर पठाइदिए। तर युधाजितले कुरो थाहा पाइहाले र सुदर्शनलाई मार्न सुरिए। उनले सुदर्शनलाई घेरेर ललकार्न थाले। तपाईँको सिर्जना मेरो आवाज यतिन्जेल सुनेर बसिरहनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर के कस्तो लाग्दछ लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ रहोस्।